साप्सकास्ट यहाँले सुनिरहनु भएको छ। एउटा यस्तो इन्टरभ्यू म तपाईँको लागि राख्दैछु। म आशा गर्छु यो इन्टरभ्यू यहाँको लागि एउटा प्रेरणाको स्रोत बन्नेछ भनेर। उहाँको नाम भाविशा फुयाल हो। अमेरिकामा बसोबास गरिरहनु भएको छ। लगभग 2 वर्ष भयो यहाँ आएर पढाइ गरिरहनु भएको छ। पढाइले अब आफ्नो करियर सेप गर्ने प्लानमा पनि हुनुहुन्छ। उहाँलाई म यसो देखिरहेकी छु, एकदम प्रिटी हुनुहुन्छ with a big bright smile. कति राम्रो कपाल छ, ब्ल्याक एन्ड व्हाइट ड्रेस लगाउनु भएको छ। उहाँको सबै तपाईँले देख्दाखेरि नर्मल छ, तर एउटा कुरा तपाईँलाई सायद नर्मल नलाग्ला, उहाँको एउटा मात्रै हात छ। लगभग 10 वर्ष अगाडिको कुरा, एउटा बाइक एक्सिडेन्ट भयो जसमा उहाँले आफ्नो एउटा हात गुमाउनु भयो र अहिले सम्झनुहुन्छ कि आफ्नो हात म आफैले बोकेर म हस्पिटल पुगेकी थिएँ भनेर। गोपा क्याम्प गएको कुरा हो त्यो। उहाँको स्टोरी आउन सुनौ। Bhavisha, welcome to Sapscast. अनि के के भइरहेछ लाइफमा अहिले?
Everything is fine, going to school, doing dance with dad. Me and my dad is here and my family is back in Nepal, so
dance गर्नुहुन्छ। हिजो मैले कार्यक्रममा पर्फर्मेन्स हेरिरहेको थिएँ, कति राम्रो नाच्नु भएको।
thank you.
नाच्न नि यो प्यासन हुनै पर्छ मान्छेले कि प्र्याक्टिस गर्यो भने डान्स गर्न सक्छ?
Dance like practice गर्यो भने अभियसली सकिन्छ, तर एउटा प्यासन एउटा मान्छेलाई भित्रबाट लाइक म गर्छु, म सक्छु भन्ने आयो भनेदेखि मनबाटै केही कुरा गर्नलाई, डान्स मात्र होइन हरेक चिज गर्नलाई, जे गर्नलाई यदि मनबाट छ भनेदेखि केही चिजको लागि भने अभियसली सकिन्छ।
मम्मी ड्याडीले के भन्नुहुन्छ? सानोदेखि गीत सुन्ने बित्तिकै त नाच्थिस् भन्नुहुन्छ कि के भन्नुहुन्छ?
जन्मिँदा नि त नाच्दै जन्मिएको थिएँ, टकचक गर्थ्यो, मम ड्याडलाई लाइक सम्हाल्नलाई हल्का गाह्रो हुन्थ्यो।
अहिले अमेरिकामा त ड्याडी अनि तपाईँ हुनुहुन्छ, मम्मी
हजुर, दादा अनि बहिनी छ मेरो अहिले।
ए उहाँहरू त उतै हुनुहुन्छ।
हजुर, नेपाल
कतिको मिस हुने रहेछ फ्यामिलीसँगै बस्न?
सबभन्दा स्पेसली अब अरू अरू जस्तो अब घुम्न जाँदा यता त्यो अरूको फ्यामिलीज देखिन्छ नि, त्यतिखेर चाहिँ लाइक आफ्नो नि भए भए यस्तो हुन्थ्यो भने यस्तो हुँदो रहेछ।
त्यो दिन सम्झिनुहोस् न एकैछिन, फ्यामिली ग्यादरिङ, विशेष गरी हामी दसैँको बेलामा त परिवारसँग भेट्छौँ, टिका लाउन जान्छौँ। दसैँमा त्यस्तै टिका लाउन गएको बेला
10 वर्ष अगाडिको कुरा हो। हामी दसैँको टिका लगाउनलाई अब सधैँभरि हाम्रो ड्याडीको घर इटहरा मोरङमा पर्छ, ममुको इटरी पूर्वतिर। सो टिका घरमा लाएर मामा घर फर्किने गरिन्थ्यो। त्यो साल पनि टिका लाएर अब ड्याडी र म बाइकमा फर्किँदै गर्दाखेरि दमकको एम्बुलेन्सले हामी राइट डिरेक्सन्समा अब आफ्नो बाटो लागिरहँदाखेरि लक्ष्मी मार्ग भन्ने ठाउँमा, नेपालमा त दुईवटा बस अपोजिटबाट आयो भने त रोड लाइक ब्लक हुन्छ पुरै नै। सो अपोजिट डिरेक्सनबाट दुइटा ठुल्ठुलो बस आइरहेको थियो। सो रोड ब्लक भएपछि ड्याडले त्यो झ्यासी जस्तो हिँड्ने बाटो हुन्छ नि, त्यस्तोमा लिएर लाँदाखेरि भरे त्यो बस पछाडि चाहिँ एम्बुलेन्स रहेछ, जुन आफ्नो राइट साइडमा होइन रङ साइडमा, हामी राइट साइडमा थियौँ आफ्नो हिँड्ने बाटोमा, ऊ चाहिँ रङ साइडमा आएर अनि उसले हिट गरेको थियो।
एम्बुलेन्सले हिट गरेको के के याद छ त्यो दिनको?
बेहोस भइनँ होइन, मैले पुरै एक्सिडेन्ट आफ्नो आँखाले देखेको थिएँ। मेरो हात त्यतिखेर हान्ने बित्तिकै बाइकबाट लडेपछि मेरो हात चुट्यो, तिनै कुइनोसम्म हात चुटेर माथि पुरै धुलो पिठो भएको थियो। न डक्टरहरूले त्यतिखेर जोड्ने प्रयास त गर्नुभएको थियो तर मिलेन बिचमा।
तपाईँलाई याद छ त्यो कुरा पनि? तपाईँ फेन्ट हुनु भएन?
अँ, म भएन, मैले पुरै एक्सिडेन्ट देखेको आफ्नो आँखाले। त्यो एम्बुलेन्सले पनि हानेपछि भाग्न चाहिँ भागेन होइन, अगाडि गएर ऊ पनि त्यो बसिराख्यो। एक घन्टासम्म कोही पनि मान्छे त टन्नै थियो त्यहाँ, रुने कराउने चिच्याउने त्यो लाइक दृश्य देखेर आफ्नो हात लाइक चुटेर गएपछि पुरा त्यो लाइक छटपटेको, I mean मैले त्यतिखेर भने ड्याडी मेरो हात डान्स नाचिरहेको थियो भनेर, सानो हुँदाखेरि म 10 वर्षको थिएँ। सो छटपटेको अवस्थामा मैले आफूले त्यो हात समातेर एम्बुलेन्समा म गएको थिएँ।
दुखेन?
त्यतिखेर ठुलो घाउहरू कस्तो हुँदो रहेछ नि, तुरुन्तै आफूलाई डर हुन्छ होइन त्यो देखेर। अब आफ्नो ड्याडीलाई आफ्नो फ्यामिली त्यस्तो देखेपछि त्यतिखेर भन्दा पनि त्यसपछि दुख्दो रहेछ। लिएर गएर अनि घोपा हस्पिटलमा धरान लिएर मिन अब त्यो ट्रिटमेन्ट गर्दाखेरि उयो गर्नेमा बेहोस नभएर लास्टमा उहाँहरूले बेहोस पारेर अनि अपरेसन गर्नुभएको थियो। अब अपरेसन गर्ने प्रोसेसहरू अब हुन्छ, त्यसमा पेन हुन्छ। अनि उहाँहरूले कोसिस गर्दाखेरि चाहिँ लाइक मैले गर्न नि दिइनँ कि, किनकि म बेहोस पनि थिइनँ। अनि केटाकेटी लाइक पेन भएपछि मैले गर्न नदिएपछि फेरि उहाँहरूले बेहोस पारेर अनि अपरेसनहरू स्टार्ट गर्नुभएको थियो। त्यसपछि हामी हस्पिटलमा बस्नु पऱ्यो। हस्पिटलबाट रिटर्न आइसकेपछि 3 देखि 4 महिनासम्म क्लास छुट्यो होइन, क्लास जान सकेन। राइटिङ प्र्याक्टिस गर्नु पऱ्यो किनकि म राइटी थिएँ र मेरो राइट ह्यान्ड गएकोले गर्दाखेरि लेफ्टबाट लेख्न प्र्याक्टिस गर्नु पऱ्यो। स्टार्टिङमा हरेक कुरा गर्न हेल्प चाहिन्थ्यो। भन्न त अब फ्यामिलीसँग उ नभए पनि सानो केटाकेटीको बेलामा जब अरू साथीहरू खेल्थ्यो गर्थ्यो नि आफूलाई पनि कति कुरा रहर हुन्छ होइन, आफूले नसकेकोले गर्दा गर्न सकिँदैन थियो।
के चाहिँ एकदमै गर्न अप्ठ्यारो भयो आफूलाई?
स्टार्टिङमा लुगा फेर्नदेखि लिएर खान, अब स्कुलमा पनि नेपालमा प्रायः स्कुलमा एउटा बेन्चमा 3 जना बस्ने चलन हुन्छ नि, हाम्रोमा चाहिँ प्रायः जुन सिटमा म बस्थेँ मसँग अर्को साथी मात्र बस्छ, लाइक तिनजना होइन दुईजना मात्र बसिन्थ्यो त्यतिखेर। त्यो डिस्टर्ब हुन्छ, मिल्दैन हातले भनेर। स्कुलमा पनि अब साथीहरू नि एकदम लाइक त्यो कुरामा चाहिँ लकी, because मेरो एभ्री फ्रेन्ड्सहरू जति मेरो स्कुलको हुनुहुन्छ एकदम सपोर्टिभ हुनुहुन्थ्यो। मेरो टिचर्सहरू, मेरो फ्रेन्ड्सहरू हरेक कुरामा हेल्प गर्ने, सपोर्ट गर्ने। सो को लागि चाहिँ I feel lucky होइन। या स्टार्टिङमा अब रेस्टरुमहरू जाँदाखेरि पनि लुगाहरू गर्नलाई साथीहरूलाई भन्नु पर्थ्यो। अहिलेसम्म पनि अब जुत्ताहरूको तुना, लेसवाला जुत्ताहरू भयो भने बाँधिदिनु पर्ने हुन्छ। सो या केही कुरामा अप्ठ्यारो हुन्छ, बट
मान्छेले के के भन्यो होला, डिस्करेज गर्यो होला। उसो त समाजमा डिस्क्रिमिनेसन धेरै छ होइन, अझ नेपाल जस्तो समाजमा त प्याच्च बोलिदिने, भेदभाव गरिदिने, मन दुखाइदिने त्यस्तो भयो।
अमेरिकामा र नेपालको चाहिँ धेरै डिफ्रेन्ट हुँदो रहेछ। यहाँ जस्तो हामीलाई देख्यो भनेदेखि उनीहरूले लाइक नर्मली लिन्छ। नेपालमा चाहिँ कस्तो हुन्छ नि, देख्यो भने नि फर्की फर्की हेर्ने, न्युरी न्युरी हेर्ने, बिचरा भन्ने साउन्ड्सहरू युज गर्ने होइन, एकदम अनकम्फर्टेबल फिलिङ हुन्थ्यो कि। जस्तो I mean मान्छेले यस्तो बिहेभ गर्थ्यो कि म नर्मल पर्सनै होइन। सो सुरु सुरुमा गाह्रो भयो, मान्छेहरूले अब केही गर्न सक्दैन, लाइफै त्यही माथि छोरी मान्छे होइन भन्ने कुराहरू धेरै अब सुनिन्थ्यो होइन। एकजना हुनुहुन्छ नि युट्युबमा दुइटै खुट्टा र एउटा हात नहुने, उहाँको भिडियोजहरू हेऱ्यो। बनेपामा एउटा हस्पिटल छ डिसेबलहरूको लागि, त्यो हस्पिटलमा एकचोटि गएको थिएँ म। त्यहाँ गइसकेपछि चाहिँ कस्तो फिल हुँदो रहेछ नि, आफू नर्मल जस्तो लाग्दो रहेछ। यस्तो यस्तो बच्चाहरू त्यहाँ देख्नुहुन्छ होइन, जसलाई देखेर it's like म त केही पनि होइन, म त एकदम नर्मल रहेछु भन्ने फिलिङ्स आउँदो रहेछ कि मलाई। तर सबभन्दा बढी इन्करेजमेन्ट चाहिँ हाम्रो एउटा मेरो दादाको क्लासमा, म नाम चाहिँ भन्दिनँ, तर दादाको क्लासमा एकजना साथी हुनुहुन्थ्यो कि लेडिजै हो उहाँ, एकदम राम्रो पढाइमा एकदम ट्यालेन्टहरू गर्दा गर्दै त्यो करेन्टले दुइटै हात काट्नु परेको उहाँको चाहिँ। अनि उहाँलाई पछि भेट्न गयौँ हामी होइन। उहाँलाई भेट्न जाँदाखेरि पनि अब जस्तो उहाँलाई सपोर्ट चाहिन्थ्यो स्टार्टिङमा, किनकि त्यो फेजबाट त म निस्किसकेको थिएँ। उहाँलाई देखेर चाहिँ एकदम इन्करेजमेन्ट आउने कि त्यो भइसकेपछि नि उहाँले चाहिँ म पढ्छु, म गर्छु, खुट्टाले लेख्छु गर्छु। उहाँले त्यसपछि वर्ष लस गर्नुभयो होला, तर एसएलसी राम्रो उसमा पास गर्नुभयो खुट्टाले लेखेर। सो यस्तो स्टोरिजहरूबाट इन्करेजमेन्ट यस्तो हुँदो रहेछ कि त्यो स्टोरिजहरू थाहा सुन्दै गएपछि गर्दै गएपछि मान्छेले अरूले जे भने पनि होइन म नर्मलै छु भने जस्तो फिलिङ आफूलाई हुँदो रहेछ। फेरि मान्छेहरूले समाजले त धेरैले कुरा गर्छन्, तर जसले जे भने नि म अर्को कुरा फ्यामिलीको लागि फ्यामिली सपोर्टमा लकी, किनभने मेरो ड्याड, मेरो मम, मेरो दादाले मलाई एकदम सपोर्ट गर्नुहुन्थ्यो स्टार्टिङबाट। अनि जस्तो अब पर्फर्म डान्सकै कुरामा पनि धेरैले यसले सक्दैन होला, यसले गर्दैन होला, यसले कस्तो मान्छेले हुन्छ नि समाजमा भन्ने, त्यो माथि हाम्रो नेपालमा त नाच्ने भन्ने नै नेगेटिभिटीमा लिन्छन्, डान्स भन्ने बित्तिकै दिमागमा नेगेटिभ कुरा जान्छ। धेरै ऊ हुँदाखेरि पनि मैले फ्यामिली सपोर्ट एकदम दियो। मलाई ड्याडले पनि यदि तँ चाहन्छस्, त गर्न चाहन्छस्, तेरो इच्छै त्यही छ भने गर। मलाई ममले एकदम सपोर्ट गर्नुहुन्थ्यो। एभ्री टाइम मैले नेपालमा नि कम्पिटिसनहरूमा भाग लिँदाखेरि मेरो मम ड्याड जहिले त्यहाँ, I mean यस्तो हुँदो रहेछ कि आफूले राम्रो नगरे तापनि अब सुरुमै एकदम राम्रो गरिन्छ भन्ने हुँदैन, नगरे तापनि जब फ्यामिली सपोर्ट हुन्छ, फ्यामिलीलाई अगाडि देखिन्छ, आफूले पर्फर्म गर्दा जब फ्यामिलीको आँखामा खुसी एउटा प्राउडनेस फिल हुन्छ नि, त्यसो चाहिँ आफ्नो लागि that's the best moment हुँदो रहेछ क्या। चाहे त्यो कम्पिटिसन जितौँ नजितौँ, चाहे अगाडि बढौँ नबढौँ, तर प्राइसलेस मुमेन्ट हुँदो।
सुरुमा त्यो कन्फिडेन्स नि, अब तपाईँलाई कति धेरै गाह्रो भयो भनेर भन्नुभयो, परिवारको सपोर्ट पनि भयो। तपाईँलाई याद छ सुरु सुरुमा पर्फर्म गर्दाखेरि, पर्फर्म गरिसकेपछि तपाईँका भ्युवर्सले तपाईँलाई कस्तो खालको फिडब्याक दिनुहुन्थ्यो?
म एक्चुली हाम्रो एक्सिडेन्ट अगाडिदेखि नै म डान्स गर्थेँ सानैदेखि। मलाई याद भएको मैले मेरो एक्सिडेन्टपछि फर्स्ट पर्फर्मेन्स मैले स्कुलमा गरेको थिएँ। अब अभियसली पहिलो नै एकदम राम्रो त हुँदैन। अनि डान्स गर्ने यो गर्ने भनेपछि वरिपरि मान्छेहरूले अलिकति मुख बिगार्ने, बरु पढाइमा जोड दे डान्समा भन्दा, प्यारेन्ट्ससँग पनि होइन, पढाइमा बढी जोड दिनु, पढाइ नै उ गर्नु, डान्स गरेर यसले के गर्न सक्छ र, यसले सक्दैन, लाइफ छैन त्यसमा भन्ने जस्तो कुराहरू गर्नुहुन्थ्यो। मैले चाहिँ नेगेटिभ भन्दा बढी, I mean negative त मान्छेहरूले धेरैले भने, त सक्दैनस्, त गर्दैनस्, तँलाई नाच्न थालिस् भने यस्तो भन्छन्, त I mean पैसा उ गर्ने, नाचेरै पैसा कमाउने यस्तो वर्ड्सहरू धेरै युज हुन्थ्यो होइन। यसरी तँलाई लाइफमा के गर्नु पऱ्यो र, बाटोमा नाच्दै नि पैसा कमाउँछ, त्यस्तो टाइपको वर्ड्सहरू पनि धेरैको सुनिन्थ्यो। र यहाँ आइसकेपछि पनि म फर्स्टमा ट्रिटमेन्टको लागि आएको थिएँ 2010मा। त्यसपछि मेरो एसएलसी हुनुभन्दा अगाडि 2011मा आएको थिएँ म फेरि। अनि म एसएलसी सकेपछि 2013मा भर्जिनियामा पर्फर्मेन्सको लागि भनेर आएको थिएँ।
ट्रिटमेन्ट भन्नुभयो अमेरिका फर्स्टमा आएको भने कस्तो खालको ट्रिटमेन्ट थियो?
कस्तो भने यहाँ न्युयोर्कमा अर्गनाइजेसन छ एउटा होइन, ग्लोबल मेडिकल रिलिफ फन्ड भन्ने, उहाँहरूले चाहिँ डिफ्रेन्ट कन्ट्रिजबाट चाहिँ यस्तो डिसेबल बच्चाहरूलाई ल्याएर यहाँ औषधि यहाँ अनि हस्पिटल छ फिलाडेल्फियामा, साइनर्स चिल्ड्रेन हस्पिटल भन्ने, उहाँहरूले चाहिँ फ्रीमा गर्नुहुन्छ। राजा तुलाधर भन्ने एकजना अङ्कल हुनुहुन्छ, उहाँको चाहिँ हामी नेपालमा भेट भएको थियो। सो उहाँको छोरीको पनि यस्तै ट्रिटमेन्टको उसमा उहाँले यहाँ ल्याउनु भएको रहेछ। अनि पछि उहाँसँगै कनेक्सन भएर त्यहाँबाट यता प्रोसेस गरेर टाइम अलिक लामो त लाग्यो, तर त्यहाँबाट त्यो अर्गनाइजेसनको थ्रुबाट चाहिँ यहाँ आएर यहाँ अब कस्तो के हुनसक्छ, कस्तो के गर्न सकिन्छ भन्ने हिसाबले ट्रिटमेन्ट।
नर्मली अब खुट्टाहरू त कति त अट्याच गरिएको देखिएको रहेछ, हातकोमा चाहिँ कस्तो हुने रहेछ?
हातको केसमा पनि टेक्नोलोजी एकदमै आइसकेको छ होइन, ब्याट्रीबाट चल्ने हातहरू। तर उहाँहरूले के भन्नुभयो भने मेरो जस्तो केस चाहिँ फर्स्ट केस देख्नुभयो, किनभने अरूको जोड्ने ब्याट्रीबाट चल्ने पनि सपोर्ट हुन्छ, मेरो माथिदेखि नै छैन, सो सपोर्ट छैन हातको होइन। त्यही भएर अब हेरौँ के कति हुन्छ, कस्तो हुन्छ।
तर त्यो सपोर्ट भएन भने पनि लाइफ चल्छ वा सपोर्ट होस् जस्तो लाग्छ।
जबसम्म अब ड्याडीलाई हेर्दाखेरि अहिले ड्याडी मसँगै हुन्छ, सो एकदम लाइक आसमा हुनुहुन्छ होइन, हुन्छ मिल्छ भनिन्छ, तर मलाई होइन अब यत्तिकै भए नि हुन्छ जस्तो एउटा आफ्नो बानी भइसक्यो, एउटा आफूलाई एकदम नर्मल फिल हुन्छ अहिले त। त्यही भएर it's like के पनि लाग्दैन।
नर्मली लेसवाला जुत्ता छ भने चाहिँ बाँध्न अप्ठ्यारो हुन्छ होइन?
नर्मलमा गाह्रो हुने भनेको अहिले पनि रिसेन्टली भनेको लेस बाँध्न र कपाल बाँध्न ड्याडीले।
कसले हेल्प गर्छ? राइटिङ पनि प्र्याक्टिस गर्दा गर्दा यो not lefty, तर अब लेफ्टले मजाले लेख्न सक्नुहुन्छ।
अहिले चाहिँ स्टार्टिङमा चाहिँ एकदमै गाह्रो भएको थियो, लाइक सबै ह्यान्ड राइटिङहरू नि बिग्रिने, बाङ्गो टेङ्गो हुने, लाइनमा नमिल्ने।
अब what next? अब एम्बिसन के लाइफको? डान्स त यो कन्टिन्युङ it होइन, अब के गर्ने अरू?
मैले अहिले कम्युनिटी कलेज पढिरहेको छु कम्प्युटर साइन्स लिएर होइन। मैले नेपालमा 83% डिस्टिङसनमा एसएलसी पास गरेको थिएँ। म सान डिएगो क्रसमन कलेजमा कम्युनिटी कलेजमा पढ्दैछु। अहिले त मैले लिन त कम्प्युटर साइन्स लिएर पढाएको छ, but maybe I'm like confuse, आइटीतिर जाने कि सफ्टवेयरतिर, सो दुइटामा एउटा।
त्यो पढ्ने अनि त्यसपछि
अब कुन फिल्डतिर हुन्छ होइन, पछि आफ्नो पढाइ कम्प्लिट गर्ने त्यसमा।
ठिक छ, जे होस् you're unstoppable. भलै शरीरको एउटा अङ्ग गयो तैपनि त्यो भित्रको कन्फिडेन्स कहीँ पनि गएको छैन। You are making your parents proud. Wish you all the luck. अझै राम्रोसँग नाच्नुहोस्, अझै राम्रोसँग पढ्नुहोस्, लाइफमा रक अन।
Thank you.
तपाईँलाई फेसबुकमा कसरी भेट्ने?
फेसबुकमा मेरो नाम भबिसा फुयाल हो, BHABISHA Bhabisha अनि PHUYAL Phuyal, त्यहाँबाट कनेक्ट गर्न सक्नुहुन्छ। मेरो फेसबुक पेज पनि छ भबिसा फुयालकै नाममा। यदि डान्स भिडियोज हेर्न चाहनुहुन्छ भने मेरो युट्युबमा पनि छ, भबिसा फुयाल टाइप गर्नुभयो भने आउँछ।
जो तपाईँलाई सुन्दै हुनुहुन्छ अनि त्यसपछि उहाँको कन्फिडेन्स एकदमै डाउन छ, म लाइफमा केही गर्न सकिरहेको छैन, केही भइरहेको छैन जस्तो जसलाई लाग्छ नि, उहाँलाई के भन्नुहुन्छ तपाईँ?
त्यस्तो फेज हरेकको लाइफमा आउँदो रहेछ होइन, जब आफूले के गर्नु, किनकि हरेक चिजको लागि स्ट्रगल गर्नुपर्छ। अभियसली स्ट्रगल बिना मान्छेले के पनि पाउँदैन। मभन्दा सानसानो भाइ बहिनीहरू जो डान्स गर्न इच्छुक हुनुहुन्छ, उहाँले चाहिँ दिदी तपाईँलाई त कस्तो रमाइलो, फ्यामिलीले सपोर्ट गर्नुहुन्छ, टाढा टाढा डान्स गर्न जान पाउनुहुन्छ। मान्छेले हामी पनि आफूभन्दा ठुल्ठुलो लाइक सेलिब्रिटिजहरूलाई हेर्दा वा उनीहरूको लाइफ कति दामी छ यस्तो गर्छ, तर हामीले उहाँहरूको पास्टलाई कहिले पनि हेर्दैनौँ, कति स्ट्रगल गर्नुभएको छ त्यसको लागि। सो कुनै पनि कुरा स्ट्रगल बिना पाइँदैन। त्यो सिचुएसन पनि आउँछ लाइफमा कि नाइ म सक्दिनँ, अब योभन्दा बढी हुँदैन मबाट भनेर। तर हामीले जति सक्छौँ स्ट्रगल गर्नुपर्छ, जति सक्छौँ। यदि त्यो आफ्नो ड्रिम हो भने आफ्नो ड्रिम पुरा गर्नको लागि अरू कसैले नि हाम्रो लागि आएर मेहनत गरिदिँदैन, हामी आफैले गर्नुपर्ने हुन्छ। सो या हामी कोसिस गरौँ, सक्दो ट्राई गरौँ होइन, हिम्मत नहारौँ, किनकि हिम्मत हार्यो भने लाइफको like that's the end. So त्यो एन्ड होइन, यदि हामीले त्यो स्टेपलाई पार गऱ्यौँ, त्यो स्टेपलाई पार गर्न सक्यौँ भने अगाडि एकदमै राम्रो फ्युचर छ। So yeah, keep on going.
Don't quit, don't give up.
Yeah, never give up.
हाम्रो चाहिँ प्रोग्रामको एन्ड हुन आँटिसक्यो। Thank you for your time and once again best of luck.
Thank you so much.